कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसै प्रसङ्गमा श्रीमद् भागवत र भगवद् गीताको प्रसङ्गमा जाँदै गर्दा कृष्ण भगवान्ले भन्नुहुन्छ, हजुर राम्रो ध्यान दिएर सुन्नुहोस्, प्रसङ्ग राम्रो छ। म यसमा प्रश्न राख्न सक्छु अन्तिममा।
हजुर।
त्यसमा क्रमशः हजुरहरूले मैले भनेको उत्तर जति आउँछ आफ्नो नबनाई जस्ताको तस्तै भगवान्को वाणी भनिदिनु होला। मैले जे भने त्यही, म मेरो भन्दिनँ, भगवान्ले भनेको भन्छु।
हजुर। हस्।
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। भगवान् कृष्णले यो भन्नुभएको छ कि यसमा तिमी कर्म गर्नमा तिम्रो अधिकार छ, फलमा तिम्रो अधिकार छैन। भनेको काम गर, कर्म गर, तिम्रो धर्मै त्यही हो, तर फलमा आशा नराख, फलमा निर्लिप्त भएर नबस, कर्म गर जति सक्छौ भगवान्मा सुम्पिनुपर्छ, त्यति भए बस। अधिकार छैन तिम्रो। राम्रो हुन्छ नराम्रो हुन्छ, तिमी गरिब हुन्छौ धनी हुन्छौ, लिएर आएको छौ, प्रारब्ध के छ, सञ्चित कर्म के छ र पछि के लिएर जानेछ। यो शरीर जड हो, यो माटोमा मिल्छ, यो पञ्चतत्व यहीँ मिल्छ, हावा हावा मिल्छ, पानी पानीमा जलमा मिल्छ। तेज अब तेजमा तपाईँको स्पेस हुन्छ जहीँ हुन्छ नि, त्यो स्पेसको ठुलो महत्त्व छ अझै। त्यसमा पनि के भने यो जड हो। चैतन्य तत्त्वलाई बुझ्ने गर। जुन चेतना हाम्रो शरीर मन हुन्छ, भावना हुन्छ, चेतनाले बनिएको हुन्छ। मनले के के हराउँछ, के के हराउँछ, मनको पछि नदौड। एकछिनमा के भन्छ, एकछिनमा रुवाउँछ, हँसाउँछ, एकछिनमा नचाउँछ तिमी सरी। त्यसपछि भावना, भावना मजाले हाँसिन्छ, बेला बेला दुःख भयो भने आँसु आउँछ दुःखको कुराले। एकछिनमा के हुन्छ, भावनामा पनि डुब्न पर्छ, परिस्थिति आउँछ। अनि अर्को भक्ति मार्गमा भएपछि पूर्ण भक्तिको साथ तिमी जेमा विश्वास गर्छौ गर, मजाले भक्ति गर, पूर्ण भक्ति गर, समर्पणको साथ धन्यवाद प्रभु भन, भगवान्लाई नमस्कार गर, आस्था जे होस् मान, तर पूर्ण पराभक्तिको अवस्थामा गएर भगवान्लाई सबै सुम्पिदेऊ। र चैतन्य भएर जहिले पनि ध्यान भनेको चैतन्य हुनु हो, चेतना मूल चेतनामा रहेर जे काम गर त्यही ध्यान हो भनेर आजको पाठ यतिमा समाप्त। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्ति शान्ति।
ओम शान्ति शान्ति शान्ति।